जय मसी, नमस्ते सबैलाई। आजको मेरो भ्लगमा सबैलाई स्वागत छ। आज भने ढुङ्गाको ठाउँमा हामी दुई भाइ आएका छौँ। बाहिरको वातावरण हेर्ने हो भने रुखपातहरू पहेँलिने क्रम, रातो हुने क्रम जारी छ। एकदम रमाइलो छ, जङ्गलै पुरा लाग्दो भइसकेको छ। हामी चाहिँ यहाँनिर यो हग्स ब्याक पार्कको मुनि, त्यो खोलाको मुनि हामी पसिगएका छौँ। यहाँको दृश्य यस्तो छ। अनि मेरो साथी यहाँ सन्चा बसिरहेको छ। अब यहाँदेखि तल ढुङ्गै ढुङ्गा हुँदै बिस्तारै हामी जानेछौँ र तल बसेर फोटोहरू खिच्नेछौँ अनि त्यहाँदेखि भिडियोहरू गर्नेछौँ, त्यसपछि घरतिर फर्किनेछौँ। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर मजा लिनुहोस्। हामी दुईजना अब जानेछौँ।
यहाँ जाने, यहाँ घुम्ने होइन, अनि यहाँ जाने,
अब यहाँ चाहिँ अलिकति खतरै छ, लड्यो भने चाहिँ उपाय छैन है भाइ।
यहाँ।
ल, अस्ति हाम्रो चामलिङ बाँगा र हाम्रो गुमान सिंह बाबुलाई चाहिँ यहाँ लिएर आएको थिएँ। उहाँहरूले पनि मजा लिनु भएको ठाउँ हो। फेरि आज हामी दुईजना आएका छौँ। ल हेर्नुहोस्, यताको वातावरण चाहिँ यस्तो छ। यता पानी यसरी बगेर यो ढुङ्गै ढुङ्गामा बग्दै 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 आएर यहाँनिर ऊ तल यो ढुङ्गा साह्रो खतरा छ है।
जानुपर्ने हुन्छ।
सासै पो रोक्ने त। ओ त्यो ढुङ्गामा बस्नु हौ, त्यो ढुङ्गामा। ल बल्ल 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 यो बस्ने ढुङ्गामा आइपुग्यो हो। ढुङ्गै ढुङ्गाको संसार छ है।
तल खोलाई खोला खोलाई खोला।
यता चाहिँ यो खोला बगेको छ। यहाँको खोला चाहिँ यताबाट आएको, यो ढुङ्गै ढुङ्गा पार गर्दै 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 यस्तो गएर यस्तो गएर चाहिँ यता उँधो गएको छ। यो घुमेर भरे रिडियोतिर गएको छ, डाउन टाउन, ओटावाको डाउन टाउनतिर गएको छ।
दुईटा सेन्टरपट्टि।
त भिजिगयो नि मेरो।
हिजो
यो दुईजनालाई चाहिँ श्रेय दिनुपर्छ। जुत्ता खतरा भिज्यो नि।
मच्चाको नफर जुत्ता त सुक्छ होइन?
सुक्छ।
जुत्ता सुक्छ। मसँग
यो ढुङ्गाघारीमा ठ्याक्कै बाटोमा चाहिँ दुईजना प्रेमी र प्रेमिका होला बसेको कारणले बिचराहरूलाई के अवरोध गर्नु भनेर अर्को बाटो आउँदै थियौँ। खुट्टा चिप्लेर झन्डै पो गाह्रो गाह्रो पाऱ्यो, पानीले चाहिँ भिज्यो नि जुत्ता। यो मेपलको रुख यसरी रातो न रातो भइसक्यो। त्यहाँ पारी रातै भइसकेको छ मेपलको। यी हेर्नुहोस् त, बल्ल बल्ल डाँडामा चढियो नि हो। यो हारफोडा भागेन हो, फोटो खिची भिडियो गरी हिँड्दा पनि भागेन म। यो जति पनि यहाँ पुलको बारनेर यो तार के भन्छ, यो ताला यसरी लक गरेर राखेको छ। सबै प्रेमी प्रेमिकाहरूले यसरी ताला किन्दै लक गरेर एउटा मायाको प्रेमको चिनारीको रूपमा यसरी लक गरेर राखेको छ। अनि हेर्नुहोस्, अहिलेको झार जङ्गलहरूले सबै रातो रातो रातो। एकछिन परसम्म जाउँ न। तपाईँ र मेरो भनाइ मिलेछ है। यहाँनिर ओखर फलेको छ, यो चाहिँ ओखर हो, यसरी फलेको छ।
यो चाहिँ के
ओखर फलेको छ है, माथि भरि छ। यो चाहिँ भकिम्लो हो। ल, क्यानाडाको ओटावामा रहेको भकिम्लो चाहिँ यहाँ छ, फलिरहेछ, अमिलो चढेको छ। अब हाम्रो एसिया जस्तो यहाँ हुँदैन, यहाँ चाहिँ अलिक भुस खालको हुन्छ।
जमानामा।
मेपलहरू सबै पात रातो रातो भइसकेछ। यो खोलालाई रिड्यू कनाल भनिन्छ, नेपालीमा भन्दा रिड्यू नहर। या पहिला आर्मीहरूको लागि चाहिँ पानी जहाज चलाउने, यो क्यानाडालाई सुरक्षा दिँदाखेरि चाहिँ आर्मीहरूले खनेर बनाएको भन्छ रिड्यू कनाल। यो धेरै टाढादेखि आएको छ, युएसए बोर्डरदेखि आएको छ। अनि किङस्टन हुँदै यहाँ ओटावा डाउन टाउनको पार्लियामेन्टको अलिकति उतापट्टि चाहिँ त्यहाँ जोडेर ओटावा खोलासँग मिसिएर गएको छ। र यहाँ चाहिँ पानी जहाजहरू अहिले कुद्छन्। यो पहिला त सैनिकहरूले चलाएको थियो अरे, अहिले चाहिँ सैनिकहरूले नभएर यो साधारण मानिसहरूले चाहिँ यसो छुट्टीको समयमा मनोरञ्जन गर्नुको लागि चाहिँ पानी जहाज चढ्ने गर्छन्।
यसको जानकारी चाहिँ यहाँ रहेछ, म देखाउँदैछु। यसको जानकारी यहाँ यो विषयमा चाहिँ यहाँ लेखेको रहेछ। पानी जहाजहरू कसरी लान्छन्, यो मेकानिकलको सहायताले पानी जहाजहरू चाहिँ यहाँबाट लान्छन्। र यहाँ पढ्यो भने थुप्रै कुराहरू छन्। दुईवटा भाषाहरूमा लेखिएको छ, इङ्ग्लिस र फ्रेन्चमा। यो कति किलोमिटर भनेको छ भन्दाखेरि यहाँले 193, 193 किलोमिटर छ अरे यो क्यानाल चाहिँ। ऊ यो पर घर देखेको छ, ऊ त्यहाँ चाहिँ टिकट काट्नुपर्छ पानी जहाजहरूको। त्यहाँबाट चढेर जाँदा पनि भयो, अथवा त्यो घरको चाहिँ ऊ पर थुपारेको छ यो नौकाहरू, त्यो नौका रेन्टमा पाउँदो रहेछ। त्यो रेन्ट गरेर यहाँ आफैले नौका चलाएर चाहिँ मनोरञ्जन लिन पनि सकिने रहेछ। पोहोरको साल चाहिँ $35 थियो एक घन्टाको लागि। अहिले के छ कसो छ थाहा छैन, हामी पनि कहिले पनि छोडेका छैनौँ। ओखर फलेर पाकिरहेको छ नि। क्रेप एप्पल सबै पाकिसकेछ नि। आज हाम्रो हिँडाइ यति नै होला होइन। भिडियोलाई यहाँ अन्त्य गरौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद भन्दै बिदा लिन्छौँ। हवस् त, नमस्ते, जय मसीह।